ल गाइज यहाँ चाहिँ यस्तो भगवान हुनुहुन्छ न, यो भगवानलाई चाहिँ काली भन्छन् कि के भन्छ मलाई थाहा भएन गाइज, नाम पनि लेखेको देखिनँ। यो चाहिँ चण्डेश्वरी है, चण्डेश्वरी टोखाको चण्डेश्वरी मन्दिर यस्तो छ, बबाल लाग्यो क्या। माथितिर जङ्गल पहाडको फेदोमा क्या जङ्गल यस्तो दामी। यहाँबाट चाहिँ बोटेश्वर पैदल यात्रा पनि जान्छ र यहाँ यस्तो त्रिशुलहरू छ।
ल गाइज, अहिले चाहिँ हामी चाहिँ चण्डेश्वरी मन्दिर प्रवेशद्वार आइपुगेको छौँ। बनिँदो रहेछ गेट चाहिँ गाइज। यो चाहिँ टोखाको है, टोखा चण्डेश्वरी ठाउँै चण्डेश्वरी भन्दो रहेछ होइन। यता दाइ बाबा कस्तो छ चण्डेश्वरी चण्डेश्वरी, चण्डेश्वरी है गाइज। दामी छ, धारा यता रहेछ, मान्छेहरू कपडाहरू धुँदैछ होइन। मन्दिरभित्र चाहिँ भित्र गयो न त भर्खर बनिँदो रहेछ। ए मन्दिर चाहिँ यस्तो रहेछ, नेपालको झन्डा रहेछ। स्पेसल ठाउँ यता यस्तो के को रुख रहेछ, पिपलकै रुख रहेछ। भर्खर मर्मत पनि हुँदो रहेछ है। गेट चाहिँ बबाल रहेछ है गाइज। यतातिर त्रिशुल यत्रो रहेछ यहाँनिर चाहिँ। चण्डेश्वरी, चण्डेश्वरी, चण्डेश्वरी माता। यहाँ चाहिँ के रहेछ कि आगो बाल्दो रहेछ। दामी रहेछ ठाउँ त, कसम थाहा नपाइ आएको ठाउँ। यहाँ चाहिँ आगो फुक्दो रहेछ कि आराम धुनी जस्तो। यता जस्तो आगो फुक्ने ठाउँ चाहिँ यस्तो बस्ने ठाउँ रहेछ। यतै त्रिशुल पर रहेछ त्रिशुल। यता दाइहरू आउनु रहेछ है। यहाँ पनि छ त्रिशुल होइन, यता पनि छ। अब चाहिँ यता धारा, यता दाइहरू रहेछ, दाइ र छोरो, दाइ र छोरो होइन। बोटेश्वर पदमार्ग नै, बोटेश्वर पदमार्ग त उको पद होइन, जोरदार ल। यस्तो रहेछ यहाँ पोखरी चण्डेश्वरी। यता कस्तो रहेछ है चण्डेश्वरी मन्दिर चाहिँ गाइज। शिवलिङ्गहरू यता यस्तै काली माता रहेछ नि त होइन दाइ? मन्दिर चाहिँ खसीमा रहेछ है। ए यता हनुमान, कस्तो घाम टल्कियो गाइज हनुमान होइन। यता पनि त्रिशुल। ल के मन्दिर रे, चण्डेश्वरी मन्दिर। यता पनि चाहिँ चण्डेश्वरीमा त्यस्तो भगवान रहेछ है। चण्डेश्वरी भनेको मात्र होला होइन, चण्डेश्वरी। यता यस्तो छ कि चण्डेश्वरी, चण्डेश्वरी मन्दिर है गाइज। म चाहिँ अहिले चण्डेश्वरी मन्दिर आइसकेको छु होइन। यो टोखाको एकदम बबाल रहेछ है गाइज, म त दामी लाग्यो हेर्नु त पुरै।
अनि यस्तो छ यता मन्दिर। दाइ यता घुम्दैछ है छोरासँग। माथि चाहिँ नेपालको झन्डा फरफर गर्दैछ। यहाँदेखि त उता जाँदो रहेछ नि त दाइ, अनि हिँडेर जाने यो टोखाको के अरे त झोर झर्नाको कता हिँडेर जाने बाटो रहेछ त यता कता।
यहाँदेखि उता उयो निस्किन्छ क्या, के अरे
कता?
यहाँदेखि यो बाटो नि सिधै
हजुर।
त्यो तल त्यो चक्रपथदेखि माथि के पो आउँछ?
बौद्ध ए नारायणथान।
नारायणथान।
ए नारायणथान जाने हो यो बाटो? ए
नारायणथान त्यो शेरबहादुर देउवाको घर भएको ठाउँ के अरे?
ए अँ अँ।
बुढा नीलकण्ठ, बुढा।
ल मन्दिर चाहिँ यहाँ त्यस्तो छ। यहाँबाट चाहिँ हिँडेर त टोखाको जान्छ रहेछ है। ए मन्दिर चाहिँ बवाल छैन। मान्छेहरू चाहिँ उता चाहिँ के रहेछ हौ? उता पनि मन्दिर यस्तो छ है गाइज, के मन्दिर हो? मन्दिरभित्र जुत्ता चप्पल। यता चाहिँ यस्तो रहेछ चण्डेश्वरी धाराहरू बनेको छ नि त। माथि हनुमानजी। ए यता चाहिँ के रहेछ यार, यता चाहिँ के भन्दो रहेछ हौ? के भगवान् भन्दो रहेछ यसलाई चाहिँ? पानी झर्दो रहेछ। कता यो त भगवान्को के हो हुनु चाहिँ। एक राउन्ड घुम्ने है मन्दिर चाहिँ, चण्डेश्वरी मन्दिर। मन्दिर छिर्नुभन्दा अगाडि यस्तो रहेछ है ठुलो। चण्डेश्वरी मन्दिर गाइज। पारी जाउँ भनेको त बाटो अप्ठ्यारो पो रहेछ त, पारी जानु भने त यहाँ जानु भने त बाटो त यस्तो पो रहेछ गाई चाहिँ। यहाँ त्रिशुल भएकोमा चण्डेश्वरी गाई चाहिँ। यता प्रतीक रहेछ, कता जाँदो रहेछ हौ? ल चण्डेश्वरी मन्दिर चाहिँ गाई चाहिँ हो होइन। यस्तो रहेछ, यस्तो चारपट्टि आउने आउनु चाहिँ यहाँनिर यस्तो रहेछ है। काटेर यो चाहिँ कुखुरा काटेर चाहिँ यहाँनिर यस्तोमा काट्दो रहेछ कुखुरा चाहिँ होइन। यता फेरि साँढे यहाँ त्यस्तो छ नि। ल चण्डेश्वरी मन्दिर चाहिँ कहीँ हो होइन, तिनवटा रहेछ मन्दिर पनि, तिनवटा। कुन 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 के गर्नु दाइ जानु? दाइ
यताबाट जाँदै बुढा नीलकण्ठ हुँदै जाने क्या, तल झर्नु।
ल चल्यौँ न त। यहाँ चाहिँ पोखरी थियो रहेछ है। त्यही त, यो चाहिँ माता सतीदेवी रे, माता सतीदेवी गाई चाहिँ। अब चाहिँ हामी फर्केको पदमार्ग भनेपछि यो हिँड्ने बाटो पनि रहेछ, तर कता जाने बाटो चाहिँ बटेश्वर। पर त्रिशुल चाहिँ, तर ठाउँ चाहिँ दामी रहेछ गाई चाहिँ। माथितिर पहाडहरू जस्तो छैन। यता मन्दिर त्यस्तै, यता छन् दाइहरू। अब चाहिँ हामी चाहिँ फर्केकै गाई।
ल गाइज चाहिँ टोखाको हामी चाहिँ चण्डेश्वरी मन्दिर घुमिसक्यौँ होइन, टक्कसँगले अब फर्किँदै अब चाहिँ हामी कता उता डाँडा गाउँतिर जान्छौँ मलाई होइन। टक्कसँगले अगाडि अगाडि दाइहरू हुँदैछ। यो गेट चाहिँ ठुलो बनिँदो रहेछ, गेट चाहिँ बबाल छ गाइज यो चण्डेश्वरीको होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइज। त्यो चाहिँ भूत खेलदेखि अलिकति परतिर मात्र पर्दैछ होइन, तर मान्छेलाई चिन्नुहुन्छ। यता दाइहरू हुनुहुन्छ, दाइ र छोरो होइन। अब चाहिँ हामी फर्केको है त गाइज टक्कसँगले। अब चाहिँ हामी डाँडा गाउँ जाने है त। ल गाइज बाई बाई टाटा।